त साथीहरू, के तपाईलाई थाहा छ कि यो वर्ल्डमा चाहिँ कति जनसंख्या छ भनेर? ल सुन्नुहोस्, यो पुरै वर्ल्डमा चाहिँ 7 अरब जनसंख्या चाहिँ रहेको छ। तीमध्ये 3 अरब जनसंख्या चाहिँ फेसबुक चलाउँछन्, 2 अरब जनसंख्या चाहिँ युट्युब चलाउँछन् र 1 अरब जनसंख्या चाहिँ इन्स्टाग्राम चलाउँछन्। यदि तपाईँ यी कुराहरूलाई गुगलमा सर्च गर्नुहुन्छ भनेपछि त्यहाँ चाहिँ तपाईँले इजिली हिसाबमा चाहिँ रिजल्ट पाउन सक्नुहुन्छ। यो कुराबाट तपाईँ यो बुझ्न सक्नुहुन्छ कि 95% यो पुरै विश्वको जनसङ्ख्या छ, तिनीहरूलाई थाहा छ कि इन्टरनेट भनेको के हो, इन्टरनेटलाई चाहिँ कसरी युज गर्छन्। त साथीहरू, के तपाईँलाई थाहा छ कि इन्टरनेटको मालिक को हो? आखिर इन्टरनेट कहाँदेखि आउँछ? आखिर इन्टरनेट कहाँ गएर सकिन्छ? त साथीहरू, यी क्वेसनहरूको आन्सर जान्नको लागि चाहिँ तपाईँले यो भिडियो चाहिँ अन्तसम्म हेर्नुपर्नेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथसाथै नजिकै रहेको बेल बटनलाई पनि दबाउन नबिर्सनु होला। त नमस्कार साथीहरू, मेरो नाम हो जीवन, तपाईँ हेर्दै हुनुहुन्छ लेटियासा मास्टर। त साथीहरू, भिडियो सुरु गरौँ है त। त साथीहरू, यसको लागि चाहिँ तपाईले सबभन्दा पहिला चाहिँ नेटवर्क भनेको के हो, इन्टरनेट भनेको के हो, सर्भर भनेको के हो, यो कुरा बुझ्न चाहिँ एकदम आवश्यक हुन्छ। ल सुन्नुहोस्, तपाईले सानै क्लासदेखि पढ्दै आइराख्नु भएको होला कि नेटवर्क भनेको दुईटा कम्प्युटर बीचको एउटा कनेक्सन हो, जसमा चाहिँ तपाईँ विभिन्न कुराहरू सेयरिङ गर्न सक्नुहुन्छ, एउटा हार्डवेयर सेयरिङ गर्न सक्नुहुन्छ, सफ्टवेयर सेयरिङ गर्न सक्नुहुन्छ, कुनै फाइललाई सेयरिङ गर्न सक्नुहुन्छ। त्यो बीचको कनेक्सनलाई चाहिँ नेटवर्क भनिन्छ भनेर हामीले सानै क्लासदेखि पढ्दै आइरहेका छौँ। वास्तवमा हुन पनि नेटवर्क भनेको त्यही नै हो। यदि दुईटा कम्प्युटरको बीच एक आपसमा चाहिँ कनेक्सन छ, उनीहरू चाहिँ हार्डवेयर सफ्टवेयर हरेक कुराहरू सेयरिङ गर्दैछन् भनेपछि त्यो बीचको जो कनेक्सनलाई हुन्छ हामी त्यसलाई भन्छौँ नेटवर्क। त साथीहरू, यदि त्यो कम्प्युटर अथवा त्यो मोबाइल, तपाईँ जे पनि भन्न सक्नुहुन्छ, यदि त्यो कम्प्युटर चाहिँ विश्वका हरेक कम्प्युटरसित एक आपसमा कनेक्टेड हुन्छ भनेपछि त्यसलाई भनिन्छ एउटा इन्टरनेसनल नेटवर्क, जसको सर्ट फर्म हो इन्टरनेट। इन्टर मतलब इन्टरनेसनल, नेट मतलब नेटवर्क। जति बेला चाहिँ इन्टरनेटको सुरुवात भइसकेको थियो त्यस बेला चाहिँ मान्छेहरूले चाहिँ एउटा थिङ्किङ गरे कि एउटा यस्तो सर्भिसको निर्माण होस् जसले चाहिँ हामीलाई चाहिँ एउटा फेसिलिटी प्रोभाइड गर्न सकोस्, र त्यसै गरी निर्माण भयो एउटा सर्भर। आखिर सर्भर भनेको के हो? ल सुन्नुहोस्, सर्भर भनेको एउटा सर्भिस प्रोभाइड गर्ने कम्प्युटर हो। त्यो कम्प्युटरले चाहिँ विभिन्न कम्प्युटरलाई चाहिँ सर्भिस प्रोभाइड गर्छ। जस्तै गुगल के हो? एउटा सर्भर हो। गुगलले हामीलाई चाहिँ सर्च गर्ने फेसिलिटी प्रोभाइड दिएको छ, त्यसकारण त्यो के हो? एउटा सर्भर हो। जस्तै एउटा युट्युब छ, युट्युबले चाहिँ हामीलाई भिडियो हेर्नको लागि चाहिँ फेसिलिटी प्रोभाइड गरेको छ, त्यो चाहिँ एउटा के हो? सर्भर हो। त्यसकारण यी जति पनि फेसिलिटी प्रोभाइड गर्ने कम्प्युटरहरू छन् तिनीहरूलाई हामी भन्छौँ सर्भर। फेसबुक एउटा सर्भर हो, युट्युब हो, गुगल हो, यिनीहरू जति पनि प्लेटफर्महरू छन्, ट्विटर, इन्स्टाग्राम, यिनीहरू चाहिँ एउटा सर्भर हुन्। त साथीहरू, सर्भर, इन्टरनेट र नेटवर्कको बारेमा तपाईँले इजिली रूपमा बुझिसक्नु भएको होला। अब चाहिँ हामी मेन टपिकतिर आउँछौँ। तपाईँले सानै क्लासदेखि पढ्दै आइराख्नु भएको होला अथवा तपाईँले चाहिँ कुनै टिचरको मुखदेखि सुन्नुभयो होला कि इन्टरनेट चाहिँ सेटेलाइटदेखि आउँछ अथवा इन्टरनेट चाहिँ विभिन्न यो जाल, मतलब यो पुरै वर्ल्डमा चाहिँ जाल फिजाइरहेको छ, यिनीहरू टावर छ, यिनीहरूबाट चाहिँ एउटा सिग्नल अथवा इन्टरनेट चाहिँ आउँछ भन्ने तपाईँले सानै क्लासदेखि पढ्दै आइराख्नु भएको होला। तर वास्तवमा जो 99% इन्टरनेट छ एक आपसमा चाहिँ फाइबर अप्टिक केबलद्वारा चाहिँ इन्फर्मेसन एक ठाउँदेखि अर्को ठाउँमा ओहोर दोहोर भइराखेको हुन्छ। अब तपाईँको दिमागमा एउटा प्रश्न आउन सकेको होला कि तपाईँ चाहिँ सिधै मोबाइल अन गर्नुहुन्छ, तपाईँको मोबाइलमा त कुनै वायर कनेक्टेड छैन, त्यही पनि त्यो त कहाँदेखि चलिरहेछ त? ल सुन्नुहोस्, तपाईँको मोबाइलमा कनेक्टेड नभए पनि जो तपाईँको नजिकको टावर छ, चाहे त्यो जुन सर्भरको होस्, एनसेलको होस्, एनटिसीको होस्, त्यो एनसेल एनटिसीको टावरदेखि चाहिँ विभिन्न वर्ल्डभरि चाहिँ वायर चाहिँ कनेक्टेड भएको छ। त बुझ्नुभयो नि? अब त सायद तपाईँ क्लियरली रूपमा बुझिसक्नु भएको होला कि इन्टरनेट कुनै सेटेलाइटदेखि चल्दैन, बरु इन्टरनेट चाहिँ फाइबर अप्टिक केबलद्वारा चाहिँ चल्छ। आखिर फाइबर अप्टिक केबल भनेको के हो? यदि बुझ्न चाहनुहुन्छ भनेपछि मैले तल लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर तपाईँ त्यो भिडियोमा क्लिक गरेर बुझ्न सक्नुहुन्छ कि फाइबर अप्टिक केबल भनेको के हो। यो भिडियोमा म तपाईँलाई हल्का डिस्क्राइब गर्नेछु कि फाइबर अप्टिक केबल भनेको के हो। ल सुन्नुहोस्, फाइबर अप्टिक केबल भनेको एउटा यस्तो केबल हो जसमा चाहिँ ग्लास रडको चाहिँ युज गरिएको हुन्छ। यदि कुनै डाटा त्यहाँदेखि ट्रान्समिट गरियो भनेपछि लाइटको स्पिडमा चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा ट्राभल हुन्छ।
भनेपछि त्यस्तो केबललाई भनिन्छ फाइबर अप्टिक केबल। त्यसमा चाहिँ सानसाना ग्लास रडहरूको युज गरिएको हुन्छ, जो तपाईँ स्क्रिनमा देख्दै हुनुहुन्छ। यी ग्लास रडद्वारा चाहिँ रिफ्लेक्सन भएर चाहिँ लाइटको स्पिडमा चाहिँ डाटा चाहिँ एक ठाउँदेखि अर्को ठाउँ ट्राभल हुन्छ। एकछिनको लागि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मानौ कि तपाईँले चाहिँ एनटिसीको सिम चाहिँ प्रयोग गर्दै हुनुहुन्छ। यदि तपाईँ आफ्नो मोबाइलमा चाहिँ www.google.com हान्नुहुन्छ भनेपछि त्यो google.com सबभन्दा पहिला त्यो टावरको थ्रु जो एनटिसीको सर्भर छ सबभन्दा पहिला चाहिँ त्यहाँ जान्छ। त्यहाँ गइसकेपछि तपाईँको देशमा चाहिँ google.com चाहिँ रेस्ट्रिक्टेड छ कि छैन, यदि छैन भनेपछि उसले चाहिँ सिधै त्यहाँदेखि त्यो वायरको माध्यमबाट चाहिँ अमेरिकाको क्यालिफोर्निया स्थित गुगलको सर्भरसित कनेक्ट गर्छ। अनिपछि त्यहाँदेखि चाहिँ त्यो आफ्नो जो पेज छ, जो तपाईँले यहाँदेखि मोबाइलमा www.google.com search गर्नुहुन्छ, त्यहाँ गएर त्यति फास्ट चाहिँ लिङ्क गर्छ। यसकारण तपाईँ बुझ्न सक्नुहुन्छ कि फाइबर अप्टिक केबलको स्पिड हेर्नुहोस् कति धेरै छ। जो तपाईँ यो युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो पनि टाढाको युट्युब सर्भरसित कनेक्टेड भएको छ। हेर्नुहोस् यति फास्ट छ फाइबर अप्टिक केबलको स्पिड भनेपछि जसले गर्दा चाहिँ इजिली हिसाबमा एक ठाउँदेखि अर्को ठाउँमा डाटा ट्रान्समिट गर्न सजिलो हुन्छ, एकदम फास्ट पनि हुन्छ। यी फाइबर अप्टिक केबलको कारणले नै हामीले 4G अथवा 5G को स्पिड पाइराखेका छौँ। अब अर्को क्वेसनतिर हामी जान्छौँ कि इन्टरनेटको मालिक को हो त? ल सुन्नुहोस्, इन्टरनेटको मालिकको कुरा गर्नुभन्दा अगाडि म तपाईँलाई यस्ता तीनवटा आइएसपी को बारेमा भन्नेछु। जस्तै तपाईँले किताबमा पनि पढ्नुभयो होला कि आइएसपी भनेर हामी एनटिसी, एनसेल, स्मार्ट, वर्ल्डलिङ्क यिनीहरूलाई मात्र लिन्छौँ। तर यो वर्ल्डमा चाहिँ आइएसपीहरूलाई तीनवटा क्याटेगोरीमा चाहिँ डिफाइन गरिएको छ। ल सुन्नुहोस्, तीनवटा क्याटेगोरी मध्ये नम्बर फर्स्ट छ टियर 1 कम्पनी, नम्बर दोस्रोमा छ टियर 2 कम्पनी र नम्बर तेस्रोमा छ टियर 3 कम्पनी। आखिर टियर 1 कम्पनी भने कस्ता हुन्, टियर 2 कम्पनी भने कस्ता हुन् र टियर 3 कम्पनी भने कस्ता हुन्, यसको बारेमा म तपाईँलाई डिटेली रूपमा एक्सप्लेन गर्नेछु। ल सुन्नुहोस्, टियर 1 कम्पनी भनेको जो मैले तपाईँलाई योभन्दा अगाडि पनि भने कि डाटा एक ठाउँदेखि अर्को ठाउँमा ट्रान्समिट फाइबर अप्टिक केबलको द्वारा चाहिँ भइरहेको छ। आखिर यी फाइबर अप्टिक केबललाई जडान गर्ने भनेका नै टियर 1 कम्पनीहरू हुन्। यी टियर 1 कम्पनीहरू जस्तै म तपाईँलाई स्क्रिनमा देखाउँदैछु, यी टियर 1 कम्पनीहरूले चाहिँ विभिन्न कन्ट्री टु कन्ट्री चाहिँ फाइबर अप्टिक केबल चाहिँ कनेक्टेड गरेका छन्। यिनीहरूले चाहिँ समुद्रदेखि चाहिँ फाइबर अप्टिक केबललाई चाहिँ लगेका छन् र कुनै कन्ट्री टु कन्ट्रीलाई चाहिँ कनेक्टेड गरेका छन्। यदि यिनीहरूले चाहिँ यसरी फाइबर अप्टिक केबलहरू कन्ट्री टु कन्ट्रीमा यदि यसरी कनेक्टेड नगरेको भए सायद आज हामी अनुमान पनि गर्न सक्दैनौँ कि इन्टरनेट भनेको के हो। त साथीहरू, टियर 2 कम्पनी भनेको नेसनल लेभलका कम्पनीहरूलाई भन्छन्, नेसनल लेभल आइएसपी प्रोभाइडरहरूलाई भन्छन्, जसले चाहिँ इन्टरनेट सर्भिस प्रोभाइड गर्छ नेसनल लेभलमा। जस्तै हाम्रो एनटिसी छ, एनसेल छ, स्मार्ट छ, वर्ल्डलिङ्क छ, सुबिसु छ, यिनीहरू चाहिँ एउटा टियर 2 कम्पनीहरू हुन् जसले चाहिँ हाम्रो देशको चाहिँ कुनै कन्ट्री लेभलमा चाहिँ यिनीहरूले चाहिँ नेटवर्कलाई चाहिँ ब्रोडकास्ट गर्ने भए, नेटवर्कलाई चाहिँ सेक्युरिटी प्रोभाइड गर्ने भए। त्यसै गरी टियर 3 कम्पनी भनेको त्यसै कुनै लोकल लेभलका कम्पनीहरूलाई भन्छन्, जस्तै एभरेस्ट नेट छ, त्यसले चाहिँ कुनै इन्टरनेसनल नेसनल लेभललाई चाहिँ जनाउने भएन, बरु कि कुनै लोकल लेभलको इन्टरनेट जो लोकल लेभलका फाइबर अप्टिक केबलको जो नेटवर्क छ त्यसलाई सेक्युरिटी प्रोभाइड गर्ने अथवा त्यसमा चाहिँ आफ्नो हक बनाउने काम चाहिँ यी टियर 3 कम्पनीको हो। अब सुन्नुहोस् कि यसको चाहिँ मालिक को हो त, आखिर इन्टरनेटको मालिक को हो? अब तपाईँ इजिली हिसाबमा बुझ्न सक्नुहुन्छ कि टियर 1 कम्पनीहरू छन्, यिनीहरू चाहिँ इन्टरनेटको मालिक हुन्। आज यिनीहरूले गर्दा नै हामीले इन्टरनेट चाहिँ देख्न पाएका छौँ। यदि यिनीहरूले चाहिँ यसरी फाइबर अप्टिक केबल चाहिँ जडान गरेका थिएनन् भनेपछि हामी इमेजिन पनि गर्न सक्दैनौँ कि इन्टरनेट भनेको के हो। त्यसकारण पुरै इन्टरनेटको मालिक भनेर हामी टियर 1 कम्पनीलाई चाहिँ भन्न सक्छौँ। यो कुरा तपाईँ बुझ्नुहोला। त साथीहरू, अब त्यसै गरी अब तेस्रो प्रश्न पनि मलाई तपाईँले सोध्नु भएको थियो कि इन्टरनेट चाहिँ कहाँ गएर खतम हुन्छ। ल सुन्नुहोस्, यो क्वेसनको आन्सर दिनुभन्दा पनि म तपाईँलाई सबभन्दा पहिला भन्छु कि इन्टरनेट चाहिँ कहिले सकिन सक्छ। अब इन्टरनेट चाहिँ इन्फिनिटी छ, म भन्ने हो भनेपछि इन्टरनेट चाहिँ कहिले पनि सकिँदैन। इक्जाम्पल लिन्छु म तपाईँहरूलाई। जस्तै मानौ कि 5वटा मोबाइलहरू छन्, यिनीहरूमध्ये एउटाले चाहिँ हटस्पट अन गर्यो। हटस्पट अन गरिसकेपछि यिनीहरू चाहिँ अब एक आपसमा चाहिँ कनेक्टेड भए। अब इन्टरनेट चाहिँ कति बेला खतम हुन्छ त, मतलब कति बेला चाहिँ इन्टरनेट सकिन्छ? ल सुन्नुहोस्, जति बेला यी सबै मोबाइलहरूको कनेक्सन डाउन भयो भनेपछि त्यस बेला चाहिँ इन्टरनेट चाहिँ खतम हुन सक्छ अथवा त्यस बेला चाहिँ इन्टरनेट चाहिँ गायब हुन सक्छ। त बुझ्नुभयो नि।
त साथीहरू, आशा गर्छु कि तपाईले यो भिडियो हेरेर चाहिँ कम्प्लिटली हिसाबमा बुझिसक्नु भएको होला कि इन्टरनेटको मालिक को हो, इन्टरनेट कहाँदेखि आउँछ, इन्टरनेट के वास्तवमा सकिन्छ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, it's free. किनभनेपछि हामी सधैँ यस्तै यस्तै टेक्नोलोजिकल साइन्स फ्याक्ट रिलेटेड भिडियोजहरू सधैँ आफ्नो च्यानलमा चाहिँ अपलोड गर्छौँ। तपाईलाई आज भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गरिदिनुहोस् र साथसाथै आफ्ना साथीहरूलाई पनि भिडियो सेयर गरिदिनुहोस्। टेक्नोलोजी साइन्स फ्याक्ट रिलेटेड तपाईमा कुनै पनि प्रश्नहरू छन् भनेपछि तपाई मलाई सिधै यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ र साथसाथै डिस्क्रिप्सन बक्समा मेरा सोसल मिडिया साइटहरूका लिङ्कहरू पनि छन्, त्यहाँ गएर तपाई मलाई फलो गरेर मेसेज पठाउन सक्नुहुन्छ। त साथीहरू, आजको लागि यति नै। हस्त, जय नेपाल।